सुख शीतल करो संसार। यस अत्यन्तै गरिमामय महोत्सव महाप्रभु जगद्गुरु श्री प्राणनाथजी महाराजको चतुर्थ शताब्दी प्राकट्य महोत्सवमा यहाँ उपस्थित सबै सन्तजनहरू, गुरु महात्माजीहरू, यहाँहरूले गर्नुभएको श्री कृष्ण प्रणामी सेवा समितिले गर्नुभएको जति काम छ त्यो कामको प्रशंसा, तपाईहरूको आफ्नो भावको, तपाईँको भक्तिको प्रशंसा यो ब्रह्माण्डमा कसैले पनि गर्न सक्दैन। त्यस्तो विराट काम यहाँहरूले गर्नुभएको छ र यहाँहरूले ताली मार्नु होला भनेर मैले भनेकै होइन, मैले मेरो हृदयको उद्गार यहाँलाई व्यक्त गरेको। यहाँहरू सक्रिय नभएको भए यहाँहरू भन्नु मिल्दैन, हामीहरू पनि उयो हो। मैले खालि कुरा बुझाउनलाई मात्रै हामी र यहाँ भन्दैछु। यो अत्यन्तै सुन्दर सम्प्रदाय सक्रिय नभएको भए आज नेपालमा जति भट्टी थिए यसको 5 गुणा बढ्थे, जति कसाई घर छन् यसको 5 गुणा बढ्थे र हाम्रो देशमा घर होइन अस्पताल मात्रै खोल्नुपर्ने हुन्थ्यो। नयाँ घर बनाउनै पाइँदैन थियो, अस्पताल मात्रै खोले हुन्थ्यो। त्यस्तो भयावह स्थितिबाट त्राण दिने यस्तो अनुपम संस्थालाई मेरो अन्तर्हृदयबाट वन्दना छ। मित्रहरू, अघि यहाँ उद्घोषक मित्रले महामती प्राणनाथजीको बारेमा बताउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो। त्यस्तो व्यक्ति जसले सम्पूर्ण धर्म सम्प्रदायलाई जोड्यो, जो मात्रै धर्म सम्प्रदायलाई मात्रै जोडेन, जसले सम्पूर्ण मनुष्यको हृदय र मनलाई जोड्यो, त्यस्तो महापुरुषको स्मरण गर्दा मात्र पनि यति आनन्द आउँछ र स्मरण गर्नको लागि यहाँ उपस्थित मित्रहरूको माझमा आफू हुनु पनि यति आनन्द आउँछ जुनको कुनै हिसाबै छैन। यहाँहरूको माझमा हुनु नै यो वैकुण्ठ हो। अघिल्लो पटक पनि मैले एउटा चौपाया उल्लेख गरेको थिएँ, यो जुन अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै रुचाइएको चौपाया हो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। हाम्रा सबै गुरुहरूले, सबै सन्तहरूले एउटा कुरा हामीलाई निर्देश गरे, हेर तिमी ईश्वर खोज्न नहिँड, पहिले आफूलाई खोज। किनभने नि म आफू चाहिँ आफूभित्र बस्छु, ईश्वर पनि म भित्र बस्छ, तर मैले देखाएको छैन। पहिले मैले आफूलाई भेट्छु, सबभन्दा पहिले मैले आफूलाई भेट्छु। हामीभित्र दुईटा मन हुन्छन्, दुईटा मन हुन्छन्। एउटा मेरो निजी मन हुन्छ, एउटा श्रीराज्यको मन हुन्छ। दुईटा मन हुन्छ, प्रत्येक व्यक्तिभित्र दुईटा मन हुन्छ। एउटा मेरो निजी मन, अर्को त्यो धनीधामको मन, दुईटा मन। मेरो निजी मन मात्रै अहिले हावी छ। अहिले हामी जे पनि गरिरहेका छौँ निजी मनले गरिरहेका छौँ। त्यसकारणले हामीबाट त्रुटि हुनु, हामीबाट गल्ती हुनु स्वाभाविक हो। पानी ओह्रालो बगे जस्तै हो यो। निजी मनबाट मात्रै काम गर्ने व्यक्ति निपट संसारी भइरहन्छ। उसले लुगा फेर्न सक्छ, पहिरन फरक गर्न सक्छ, तर ऊ भित्रको मन कहिले पनि पवित्र हुन पाउँदैन, शुद्ध हुन पाउँदैन र त्यहाँ श्रीराज्यको छवि उसले देख्न सक्दैन। यदि हामीले आजसम्म ईश्वरको दर्शन गर्न सकेका छैनौँ भने यसको कुनै कारण दोष ईश्वरको हुँदै होइन, दोष मेरो हो। यो दोष मेरो हो। तु आपे न्यारी हो त हे पियो न तुझसे दूर। तिमी आफै आफूबाट टाढा भएका हो, तिम्रो परमात्मा तिमीबाट टाढा छैन। म आफूतिर फर्किएँ भने मेरो आफ्नो मनको गहिराईलाई चिन्दछु र मेरो मनको गहिराईमा म चिने भने आश्चर्य हुन्छ। मेरो मनको गहिराईमा यति धेरै स्वास्थ्य छ, मेरो मनको गहिराईभित्र यस्तो धेरै खुसियाली छ, यति धेरै आनन्द छ, यति धेरै प्रेम छ। महामती प्राणनाथजीले जे कुरा फैलाउन खोज्नु भएको थियो त्यो कुरा तपाईँको मेरो मनलाई देखेर उहाँले फैलाउन खोज्नु भएको। उहाँले लेख्नुभएको त्यति सुन्दर शास्त्र जुन छ, सबै शास्त्रहरू जुन छन् तिनमा जे जे कुरा उल्लेख गरिएको छ सबै कुरा हामीभित्र छ। हामी सबै ती जम्मै कुराको खानी हौँ, हामी त्यसको होलसेल प्याकेज हौँ। हामी खुद्रा होइन, हामी त थोक हौँ। त्यहाँभित्र कति छ कति छ।
पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पहिले आफूलाई चिन, आफूतिर फर्किन थालेपछि, पहिलो मनको गहिराईमा पुगेपछि जब हामीले आफूलाई चिन्न थाल्छौँ, त्यसपछि बुवाआमाप्रति अगाध श्रद्धा जन्मिन्छ, आफै आफै जन्मिन्छ। बुवा आमालाई चाहिँ राम्रोसँग राख, सुख सोहेल देऊ, वृद्धाश्रममा नपठाऊ भन्नै पर्दैन, केही पनि भन्नु पर्दैन। आफूतिर फर्केर हेर्नुहोस् र आफ्ना केटाकेटीलाई आफूतिर फर्काएर हेर्नुहोस् त, तपाईप्रति त्वम शरणम भएनन् भने मलाई भन्नु होला, म यहीँ छु। केटाकेटीहरू, हाम्रा केटाकेटीहरू आफै आफूतिर फर्किने बित्तिकै हाम्रा गुरु महाराजहरूप्रति, मातृ पितृप्रति, श्रद्धेय जनप्रति र ईश्वरप्रति, श्रीराजजीप्रति, त्यो अक्षरातीत पारब्रह्म परमात्माप्रति आफै नतमस्तक हुन्छन्, आफै नतमस्तक हुन्छ। यस्तो अद्भुत सूत्र गुरुहरूले दिनुभएको छ। एकपल्ट म आफ्नो गहिराईमा पुगेपछि मेरो गहिराईलाई नछोइकन मैले ईश्वरको गहिराईलाई छुन सक्दिनँ, मैले आफूलाई नचिनिकन ईश्वरलाई चिन्न सक्दिनँ। तु आपे न्यारी होते पिउन तुझसे दूर, पर्दा तु ही करत है अन्तर न आडे नूर। तिमी आफ्नो पर्दा आफै हौ, आफैले आफैलाई रोकेका छौ। मैले आफैले आफैलाई रोक्न बाहिरको कुनै पनि कुराले मलाई रोकेको होइन, म भित्रको त्यो पहिलो मनलाई नचिनेर म आफू रोकिएको हुँ। एकपटक त्यो पहिलो मनलाई चिनेर हेरौँ त के हाल हुन्छ। र एकपटक त्यो पहिलो मनलाई मैले चिने भने बिस्तारै बिस्तारै त्यो दोस्रो मन सिधै श्रीराजजीको मन म भित्र छ, प्रत्येक व्यक्तिभित्र छ। श्रीराजजीको त्यो धाम, परम धाम व्यक्तिभित्र छ। यत् प्रापेन निवर्तन्ते तद्धाम परमं मम। जहाँ पुगेर फर्किनु पर्दैन त्यही मेरो धाम हो। म आफैभित्रको श्रीनाथजीको भगवान श्री कृष्णको धाममा पुगेँ भने त्यहाँबाट फर्किनै पर्दैन। यस्तो आनन्द हुन्छ, यस्तो आनन्द हुन्छ, यस्तो आनन्द हुन्छ। अघि जब यहाँ सङ्गीत चलिरहेको थियो, मैले देखाएको थिएँ कि आमा बुवाहरू उठेर नाच्नु भएको थियो। त्यो नाच 24 घन्टा जिन्दगीमा चल्छ। एकपटक आफूभित्र पहले आप पहचानो, मैले आफूलाई चिने भने अकस्मात त्यो ईश्वरको दर्शन पनि मलाई प्राप्त हुन्छ। र ईश्वरको दर्शन मलाई प्राप्त भयो भने नाच त के, म हिँड्दा पनि खुट्टा नाचेकै हुन्छन्, मैले खाए पनि श्रीराजजीलाई भोग लागिरहेकै हुन्छ। यस्तो गरिमामय जीवन हामीलाई ईश्वरले दिएर पठाएका छन्। र एकपटक म आफूभित्रको त्यो परमब्रह्मको धामसँग परिचित भएँ भने अब मेरो वाणी मैले अड्कली अड्कली बोल्नु पर्दैन, म जे बोल्छु त्यो ब्रह्मवाक्य हुन थाल्छ। यो कुनै मैले सिद्धान्तको दर्शनको कुरा भनेको होइन है, मैले व्यवहारिक कुरा भन्दैछु। र हाम्रा गुरुहरूले अर्को महत्त्वपूर्ण कुरा के गर्नुभयो, जस्तो महामती प्राणनाथजीले सबैले स्वर्ग, वैकुण्ठ, परमलोक, त्यो धनीको धाम धेरै पर पर छ भने गुरुको एउटै काम हो, गुरुले त्यो धाम तिमीभित्र छ भनेर स्थापित गरिदिन्छ। गुरुले मेरो आफ्नै मन्दिरको प्राण प्रतिष्ठा गर्छ। हामीले हजारौं मन्दिरहरूको प्राण प्रतिष्ठा गर्यौं, त्यो हामीले गरे हो। तर कुनै पनि गुरु र महामती प्राणनाथजीलाई जगद्गुरु भन्नुपर्छ, सम्बोधन गर्नुपर्छ भनेर उद्घोषक मित्रले भन्दै हुनुहुन्थ्यो, मेरो आँखाबाट आँसु आइरहेका थिए। म यति सहमत छु, यस्तो विराट पुरुषलाई हामीले जगद्गुरु भनेन भने कसलाई भन्ने? यस्तो विराट पुरुषलाई जसले लाखौं व्यक्तिको जीवन बदलिदियो, रातारात बदलिदियो जसले। र त्यो गुरुहरूले के गर्नुभयो भने बदल्ने तरिकाहरू केही पनि छैन, बाहिरको कहीँ पनि कुनै पनि गुरुले दौडाउँदैन। हेर्नुहोस्, गुरुले मलाई के गर्छ, गुरुले मलाई मसम्म नै पुग्ने बाटो खोलिदिन्छ, आफैभित्र प्रवेश गर्ने बाटो खोलिदिन्छ गुरुले। त्यहाँ पुगेपछि अनि त्यहाँबाट तपाईँले पनि भन्न सक्नुहुन्छ, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। त्यहाँ नपुगिकन पार ब्रह्मलाई मैले जाने भनेर कसरी भन्ने बाबा, आजसम्म मैले नभन्नु त स्वाभाविक थियो। म त्यहाँ एकपटक पुगेपछि ब्रह्माण्डमा लुकेको मूल सनातन सत्यसँग सदाको लागि पहिचान हुन्छ।
त्यहाँबाट मलाई कसैले डगमगाउन सक्दैन, मलाई कसैले हल्लाउन सक्दैन। त्यसैलाई अच्युत अवस्था भनिन्छ। अच्युतम माधवम म भित्र हुन्छ। र यो खोजी गर्ने सारा गुरुहरूको काम खोजी गर्ने हो। यहाँहरूले बसेर खोजिराख्नु भएको छ, हामी जीवन विज्ञानमा ध्यानको माध्यमबाट खोज्छौँ र सेवाको माध्यमबाट खोज्छौँ। हाम्रो खोजी र यहाँहरूको खोजी एउटै हो, किनभने हामी दुईटा अलग काम गरिरहेकै छैनौँ। हाम्रो काम पनि एउटै हो, हाम्रो खोजी पनि एउटै हो, हाम्रो जीवनको अन्तिम अवस्था पनि एउटै हो। हामी अलग अवस्थाको चर्चा गरिरहेकै छैनौँ। यो जुन विराट खोजी छ, यो विराट खोजी बाहिरमा जतिसुकै शास्त्र पढौँ या नपढौँ, मैले आफूलाई भने पढ्नुपर्छ। मैले आफूलाई नचिनिकन कसरी मर्ने? मैले आफूलाई नचिनिकन मरेँ भने त मेरो जीवन ईश्वरले मलाई उपहार दिएको थियो, उपहार नखोलिकन थन्काएर मरेँ म। ईश्वरले मलाई ऐना दिएर पठाएको थियो, ऐना नहेरिकन मरेँ म भन्ने बुझिन्छ। त्यस कारणले हामी के गर्छौँ भने हामी ध्यान गर्छौँ। ध्यान भक्तिको अर्को रूप हो मात्रै हो, यो कुरा एउटै हो। र बिस्तारै बिस्तारै आज हेर्नु संसारले यति धेरै प्रगति गरेको छ, दुईटा कुरा सबैलाई स्पष्ट हुँदै आयो। भक्तिको आँखा हुन्छ, भक्तिको आँखा हुन्छ, ज्ञान र ध्यानको खुट्टा हुन्छ। र आँखा र खुट्टा, आँखा र हात खुट्टा दुवै दुवै मिल्यो भने मात्रै पूर्ण मनुष्य बन्छ। हामीलाई पूर्ण मनुष्य बन्नको लागि अब हामी हेर्नुहोस्, हामी सकल सनातन परिवार, हामी परिवार संसारका सबै साहित्यहरू हामीले पढ्नुपर्छ, हामीले बुझ्नुपर्छ, संसारको विज्ञान बुझ्नुपर्छ, हामी हरेक ठाउँमा प्रगति गर्नुपर्छ। त्यसको लागि हामीलाई अत्यन्तै तीक्ष्ण ज्ञान र तीक्ष्ण बुद्धि चाहिन्छ। हामीलाई अत्यन्तै तीक्ष्ण चाहिन्छ। हामीले भयानकै अध्ययन गर्नु छ। हामी संसारमा फेरि पनि जगद्गुरु बनेर छाउनु छ। हामी भनेको हरेक प्रत्येक व्यक्ति हामी फेरि बनेर छाउनु छ। हाम्रा गुरुहरूको, हाम्रा ईश्वरहरूको अभिप्सा जुन छ, नेपाल भयो, भारत भयो, यी पूर्वीय मुलुकहरू संसारमा छाउन्, त्यो अभिप्सा हामीले पुरा गरेरै छाड्नुपर्छ। र त्यसको लागि हामीलाई ज्ञान पनि चाहिन्छ, हामीलाई ध्यान पनि चाहिन्छ, हामीलाई भक्ति पनि चाहिन्छ, हामीलाई तिनवटै कुरा चाहिन्छ। कुनै पनि कुरालाई हामीले काट्न सक्दैनौँ। र जीवन विज्ञानमा हामीले जुन ध्यान गर्छौँ, ध्यानबाट दुईटा बाटो खुल्छन्, एउटा ज्ञानको बाटो खुल्छ, एउटा भक्तिको बाटो खुल्छ। त्यसकारणले हामी बार बार भन्छौँ र प्रयोग पनि गर्छौँ कि जो व्यक्तिले ध्यान गर्छ त्यो व्यक्ति ज्ञानी भक्त बन्छ। र भगवान कृष्णको लागि पनि चाहे अध्याय 7 हेर्नुहोस्, 9 हेर्नुहोस्, 10 हेर्नुहोस्, 12 हेर्नुहोस्, 11 हेर्नुहोस्, 15 हेर्नुहोस्, 17 हेर्नुहोस्, 18 हेर्नुहोस्, भगवान कृष्णको लागि पनि सबैभन्दा प्यारो व्यक्ति ज्ञानी भक्त हो। यो एउटा महाअभियान जुन छ, यो महान अभियानमा जीवन विज्ञानको सदा सदा साथ छ। गुरुहरूको चरण कमलमा सदा बन्धन छ जीवन विज्ञानको। र यहाँहरू सबैलाई अनुरोध छ कि हामीले यस्तै ठुला ठुला कार्यक्रम बनाएर ध्यानको गहनतम अभ्यास पनि प्रारम्भ गरौँ। यहाँहरूले गर्नुभएको छ, यहाँहरूले नगर्नुभएको पटक्कै होइन। यहाँहरूले नगरेको कुरा त संसारमा बिरलै मनुष्यले गरेको छ। तर छिटोभन्दा छिटो त्यो अक्षरातीतलाई चिन्ने जान्ने मार्गहरू जति पनि संसारमा उपलब्ध होलान् ती सबै मार्ग हामीले खोज तलासी गर्नु छ अब। किनभने हामीलाई हतार भइसक्यो। हामीले ढिलो गर्यौँ भने संसारमा तेस्रो विश्वयुद्ध हुन्छ, हामी पनि बच्दैनौँ, हाम्रो परिवार पनि बच्दैन। त्यस कारणले हामीलाई हतार छ, हामीलाई आपतकालीन अवस्था छ। अब हामीले एक रति पनि ढिलो गर्नु हुँदैन। कसैलाई आलस्य गर्ने छुट छैन, अब आलस्य गर्ने अधिकार छैन, कसैलाई पनि कुलतमा फस्ने अधिकार छैन, कसैलाई पनि समय खेरा फाल्ने अधिकार छैन। किनभने मैले समय खेरा फालेँ भने हाम्रा सन्ततिले नरहने गरी तेस्रो विश्वयुद्धको विभीषिका माथिबाट बोलाइरहेको छ हामीलाई। हामी हरेक प्रकारले सक्रिय हुनुपर्छ अब। र सारा संसारले ध्यान दिनु होला, सारा संसारले अब नेपालतिर फर्केर हेर्नेछ। यो सारा अशान्तिबाट, यो सारा अनिद्राबाट, सारा क्रोधबाट मुक्ति दिन सक्ने व्यक्तिहरू नेपाल जस्तो देशमा बसेका होलान्, हिमवत खण्डमा बसेका होलान्, भारतमा बसेका होलान् भनेर हामीलाई बोलाउनेछ। त्यस दिन हामी मलाई यति मात्रै आउँछ, योभन्दा बढी आउँदैन भनेर मुख लुकाएर बस्न पाइँदैन।
त्यो दिन आउँदैछ। अहिले हामी देख्छौँ जीवन विज्ञानमा देशै देशबाट, पश्चिमका मुलुकै मुलुकबाट कार्यक्रमको लागि बोलाएको बोलाइ गर्छन् हामीलाई। हामी भनेका छौँ पहिले कि हामी नेपालमै सेवा गर्छौँ, त्यसपछि बल्ल बाहिर जान्छौँ। तर हामीले देखिरहेछौँ कि यति धेरै यति धेरै मागहरू आउँछन्। किन आउँछन् भने नि उनीहरूको घाउमा मलम लगाउन सक्ने क्षमता हामी सबैको मात्रै छ। र यो जुन क्षमता छ, यो विराटतम क्षमता छ। यो क्षमतालाई छिटो भन्दा छिटो अनुभव गरौँ। मनुष्यको चहराइरहेको घाउलाई अध्यात्मको मलम बाहेक अरू कुनै पनि मलमले निको पार्दैन। तपाईँलाई लाग्दो मलाई तनाव छ, तनाव निको पार्न के गर्ने, तनाव निको पार्न म कहीँ साथीभाइसँग पिकनिक गएँ, वनभोज गएँ भने मेरो तनाव निको होला कि? म तपाईँलाई सविनय अनुरोध गर्छु, घरमा झगडा छ, तनाव छ, चिन्ता छ, अशान्ति छ, दुःख छ, अध्यात्मको मलम बाहेक अरू कुनै पनि मलम लगाउनु भने कहिले पनि निको हुँदैन। कहिल्यै पनि निको नहुने घाउ हो त्यो। त्यो ईश्वरले दिएको घाउ हो। त्यो आफै आएर निको बनायो भने बनायो, नत्र भने कहिले पनि बन्दैन। यो जम्मै अलि दिनको लागि मात्रै काम गर्ने हुन्, त्योभन्दा बढी काम गर्दैनन्। मित्रहरू, यो 400 वर्षको महापावन दिनको दिन म यहाँलाई अनुरोध गर्छु कि अब अर्को वर्षसम्ममा हामी प्रत्येकको जीवनमा आध्यात्मिक क्रान्ति ल्याउने अर्को सुन्दर काम गरौँ। के गर्नु छ हामी प्रत्येकले निर्णय गरौँ, सङ्कल्प गरौँ र छिटोभन्दा छिटो त्यो आफूभित्र बसेको पहले आप पहचानो रे साधो, पहले आप पहचानो, त्यो आफूभित्र बसेको त्यो श्रीराज्यलाई उद्घाटित गर्ने, त्यसलाई अनुभव गर्ने, त्यसलाई हेर्ने, त्यसलाई देख्ने, त्यससँग कुरा गर्ने। त्यससँग कुरा गर्न पनि पाइन्छ, रमाइलो त यो पो छ त। त्यससँग बोल्न पनि पाइन्छ, त्यससँग सुत्न पनि पाइन्छ, त्यससँग दोहोरो वार्तालाप पनि हुन्छ, त्यसलाई गाली गर्न पनि मिल्छ, त्यसको गाली सुन्न पनि मिल्छ। त्यस्तो सुन्दर अध्यात्म हो यो। अध्यात्म त्यस्तो चिज हो। अध्यात्म ईश्वरलाई मेरो हृदयमा राखिदिने विज्ञान हो र गुरुहरूको काम चाहिँ हृदयलाई खोलिदिनु हो, ताकि ईश्वर आएर मेरो हृदयमा बसिदियोस्। ईश्वरलाई निम्ता गरौँ, ईश्वरलाई बोलाउँ, रात दिन ईश्वरलाई बोलाउँ। अर्को एक वर्षमा हाम्रो जीवनमा महाक्रान्ति ल्याउँ। त्यो महाक्रान्तिले पर्खेर बसेको छ। यही महाक्रान्ति यहाँबाट सम्भव होस् र यो सुन्दर सुन्दर साथहरूको एउटा समाजले सारा संसारमा महाक्रान्ति ल्याओस्, महाक्रान्तिको उद्घोष गरोस् र मनुष्य समुदायलाई 400 वर्ष अगाडि जसरी नयाँ आँखा दिएको थियो, त्यसै गरी फेरि नयाँ आँखा मनुष्यले पाउन्। कमसेकम अर्को 400 वर्षसम्म विश्व शान्ति फैलिरहोस्, सुख शीतल करुण संसार विश्व शान्ति त्यसै गरी फैलिरहोस् भन्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु र यो कार्यक्रमको सफलताको म हार्दिक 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 शुभकामना व्यक्त गर्छु।